रौतहट जिल्लाको गौडा नगरपालिका 2 स्थित गेडहिगुठी गाउँ। यही गाउँका सञ्जय सहनीले 17 वर्ष वैदेशिक रोजगारीमा बिताउनुभयो। घरको आर्थिक अवस्था कमजोर रहेकै कारण रोजगारीका लागि 26 वर्षको उमेरमा कतार जानुभएका सञ्जयले त्यहाँको एक कम्पनीमा प्लम्बरको काम गर्नुभयो। जब उहाँले कतारमा कमाएको पैसा नेपाल पठाउन थाल्नुभयो, परिवारको अवस्था नै फेरिन थाल्यो। नयाँ घर बन्यो, जग्गा पनि जोडियो।
पहिला त लेबरमा गएको होइन, लेबरमा गएको काम सिकेर अनि पछि प्लम्बरको काम गर्यो, सेलेरी बढ्यो, अनि पछि त्यही हो, अब पठाएर पैसा यहाँ घरसर बनायो, जग्गा अलिकति 4-5 कट्ठा किन्यो।
सञ्जयले विदेशमा कमाएको पैसाले सहनी परिवारको दुख हटेको छ। पहिले ओत लाग्न र पेटभरि खानकै संघर्ष गर्नुपर्ने यो परिवारमा अहिले खुसी छाएको छ। छोरा विदेश गएर पैसा कमाउन थालेपछि पहिलेका सबै दुख हटेको सञ्जयका बुवा बताउनुहुन्छ।
जमीन उमीन किनायल है तो अपना गिरहती बृहती करै छी, अपन खाइ छी कमाइ छी बढ़िआँ से, ठीके छी।
पहिलका अवस्था तऽ बहुत कमजोर रहै। ओकरा बादमे विदेश लैका खटलक ह बहुत दिन ले। अभीके अवस्था तऽ बहुत ठीक बा, माने जमीनो 5 कट्ठा 10 कट्ठा बढ़ा लेलक, घर भी बढ़िया बना लेलक।
वैदेशिक रोजगारीमा 17 वर्ष बिताएर फर्किनुभएका सञ्जय हिजो आज भने खेतीपाती र पशुपालनमा व्यस्त हुनुहुन्छ। बिहानदेखि बेलुकासम्म काम नगरी बस्नै नसक्ने उहाँलाई मेहनत गर्ने बानी पनि वैदेशिक रोजगारले नै सिकाएको हो। विदेशमा कमाएको पैसाले यहाँ जग्गा जोड्नुभयो, अहिले उही जग्गा उहाँको आम्दानीको स्रोत बनेको छ।
पहिला खेतीबारी गर्थ्यो, जाने बेला जानुभन्दा अगाडि, अब त्यही काम गर्छु। अब ठिकै छ, राम्रो छ, अहिले त चलिरहेको छ।
सञ्जयले विदेशमा सिकेको सिपको सदुपयोग गर्न भने पाउनु भएको छैन। विदेशमा सिकेको सिपलाई श्रमसँग जोड्न सकेमा आम्दानी अझ बढाउन सकिने उहाँको बुझाइ छ। कान्तिपुर समाचारका लागि राजेश्वर पाण्डे, रौतहट।